गुल्मी दरबार गाउँपालिका गौडाकोट लुम्बिनी प्रदेशको गुल्मी जिल्लामा पर्दछ। गौडाकोट, वीरबास, राजा, ठुला पोखरा, उपल्लो हटिया, तल्लो हटिया यस गाउँपालिकाका प्रमुख गाउँ र सहर रहेका छन्। यस गाउँपालिकाको पूर्व सीमामा छत्रकोट गाउँपालिका र चन्द्रकोट गाउँपालिका, पश्चिम सीमामा रेसुङ्गा नगरपालिका, उत्तर सीमामा चन्द्रकोट गाउँपालिका र मुसिकोट नगरपालिका र दक्षिण सीमामा छत्रदेव गाउँपालिका अर्घाखाँची जिल्ला रहेका छन्। यस गाउँपालिकाको कुल जनसङ्ख्या 25,469 रहेको छ। कुल 79.99 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस गाउँपालिकामा कुल 7 वटा वडाहरू रहेका छन्। गुल्मी दरबार गाउँपालिका गौडाकोट गुल्मीको धार्मिक तथा पर्यटकीय क्षेत्रहरू चारपाला दरबार क्षेत्र, भुवानी पार्क क्षेत्र, उजेला देवी मन्दिर क्षेत्र, मालिका मन्दिर क्षेत्र, जिज्यू बजै मन्दिर क्षेत्र आदि रहेका छन्। यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, मगर, दलित जातजातिका बासिन्दाको बसोबास रहेको छ। यस गाउँपालिकाका जनताको मुख्य पेसा कृषि रहेको छ। यस गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापा, उपाध्यक्ष तारा थापा ढेङ्गा, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे, सूचना अधिकारी नवराज घिमिरे र लेखापाल टेकराज गिरी रहनु भएको छ। कुल 230 वटा योजना संख्या रहेको गुल्मी दरबार गाउँपालिका गौडाकोट गुल्मीको चालु आर्थिक वर्षको कुल बजेट 51,49,61,500 रुपैयाँ रहेको छ। यस गाउँपालिकाले गत आर्थिक वर्षमा 54,44,621 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो भने 3,01,64,000 रुपैयाँ बेरोजु रहेको थियो। अब लागौं गुल्मी दरबार गाउँपालिका गौडाकोट गुल्मीका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, हजुरहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो गाउँपालिका
केमा व्यस्त हुनुहुन्छ वर्तमान अवस्थामा, के गर्दैछ गाउँपालिका परिवार, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
गुल्मी गाउँपालिकाले नागरिक केन्द्रित सेवा प्रवाह गर्दै स्थानीय सुशासन कायम गर्दै हामी गुणस्तरीय विकास निर्माणको कार्यहरू अगाडि बढाइरहेका छौँ। हामीले हाम्रो प्रशासकीय भवनको पनि बनाउने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसलाई भन्दा फर्स्ट प्रायोरिटी हामी नागरिकको स्वास्थ्यलाई राखेर 1500 अस्पतालको निर्माण करिब 90% चाहिँ हामी सम्पन्न गरिसकेका छौँ। त्यस्तै हामी खानेपानी योजनाहरू अनि सडक पूर्वाधारका कुराहरू, विद्यालय निर्माणका कुराहरू त्यो चाहिँ हामी पूर्वाधार विकासमा गरेका छौँ भने पशु तथा कृषि उद्यम विकास परियोजना सञ्चालन गरेर हामी महिला सशक्तिकरण मार्फत गाउँपालिकालाई र समृद्ध र उद्यमशील गाउँपालिका बनाउनको लागि हामी पशु तथा कृषि पशु परियोजना सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि पशुपालन र कृषिमा पनि हामी गाउँपालिका अगाडि बढिरहेका छौँ। त्यस्तै हामी स्थानीय सेवा प्रवाह र स्थानीय प्रशासनमा पनि हामी गाउँपालिका अन्य स्थानीय तहको तुलनामा अब्बल गाउँपालिकाको रूपमा स्थापित हुन सफल भएको छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मूल्याङ्कन गर्ने जुन स्थानीय तहको सो मूल्याङ्कन पनि हाम्रो उत्कृष्ट नतिजा आएको छ। त्यस्तै वित्तीय मूल्याङ्कनमा पनि हामी उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छौँ र समग्रमा गाउँपालिकाले विकास निर्माण अनि हामी सेवा प्रवाहलाई मध्यनजर राखेर कार्यहरू अगाडि बढाइरहेको अवस्था छ।
गएको आर्थिक वर्षमा तपाईँहरूले भनेअनुसारको प्रगति उपलब्धि हासिल गर्न सक्नुभयो कि भएन? वित्तीय भौतिक लगायतका प्रगतिहरू के भए?
गत आर्थिक वर्षमा हामी पुँजीगत खर्च करिब 81% हामी पुँजीगत खर्च गरेका थियौँ र चालु खर्चमा हामी करिब 95% जति चालु खर्च गरेका थियौँ। कोभिड लगायतको कारणले गर्दाखेरि विगतका वर्षहरूमा अपेक्षित उपलब्धि हासिल गर्न नसके पनि गत वर्षमा हामीले चाहिँ उपलब्धिहरू हासिल गर्न सफल भएको थियौँ र पालिकाबाट सम्पादन भएका विभिन्न योजनाहरूलाई समयमै सम्पन्न गर्नको लागि हामी कार्ययोजना निर्माण गरेर कार्य सम्पादन गरेको हुँदा हामीले अपेक्षित उपलब्धि चाहिँ हासिल गर्न सफल भएको थियौँ।
चालु आर्थिक वर्ष 79-80 का लागि पनि तपाईँहरूले बजेट ल्याइसक्नु भएको छ। यो बजेटले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिन्छ त?
हामीले विशेष गरी चालु आर्थिक वर्षको यो बजेटले कृषि, खानेपानी, स्वास्थ्य, शिक्षा र स्थानीय प्रशासनलाई चाहिँ हामी विशेष फोकस गरेर यो बजेट चाहिँ अगाडि बढाएको छौँ। र हामी पूर्वाधार निर्माण अन्तर्गत अघि नै भनिसकेँ म स्वास्थ्य विद्यालय भवनहरू अनि हामी निर्माण सम्पन्न नभएका स्वास्थ्य चौकीहरूलाई निर्माण सम्पन्न गर्ने, सडक पूर्वाधारलाई स्तरोन्नति गर्ने गरी हामी यो वर्षको चाहिँ बजेट तथा नीति तथा कार्यक्रम कार्यान्वयनको चरणमा छौँ। करिब चाहिँ अहिले हामी दोस्रो चौमासिकको अन्तिम अवस्थामा जाँदाखेरि अन्तिम चौमासिकमा धेरै खर्च हुने र यो उसमा पनि हामी करिब 30% पुँजीगत खर्च गरेका छौँ र 40% जति हामी चालुगत खर्च चाहिँ गर्न सफल भएको छौँ।
वडाहरूमध्ये सबैभन्दा दुर्गम वडा, पिछडिएको वडा कसलाई, कुन वडा मान्नु भएको छ, के छ?
हामी गुल्मी दरबार गाउँपालिका 7वटा वडाबाट निर्मित एउटा गाउँपालिका छ। यसमा हाम्रो अलिकति विकट वडा वार्ड नम्बर 1 लाई अलिकति विकट वडाको रूपमा लिइन्छ र त्यसपछि 2 नम्बर वडा पनि अलिकति विकट वडाको रूपमा रहेको छ। समग्रमा हामी तिनी वडाहरूलाई नै प्राथमिकतामा राखेर हामी त्यही किसिमको बजेटको व्यवस्थापन गर्ने र त्यही किसिमको नागरिक केन्द्रित सेवा प्रवाहको व्यवस्था चाहिँ हामी मिलाएको छौँ।
यो गाउँपालिकाको सम्भावनाहरू खास के के रहेका छन्? कुन कुन कुरामा धेरै नै धनी छ त हाम्रो गाउँपालिका?
हामी कृषिमा प्रचुर सम्भावना भएको गाउँपालिका हो। एउटा पर्यटन क्षेत्रमा पनि हाम्रो गाउँपालिका अग्रणी स्थानमै छ, प्रचुर सम्भावना बोकेको छ। र हाम्रो गुल्मी जिल्लाको ऐतिहासिक दरबार चारपाला दरबार, जुन हामी गुल्मी चारपाला दरबार भनेर गुल्मी जिल्लाको नामाकरण रहेको छ, त्यो एउटा पर्यटकीय र धार्मिक र ऐतिहासिक दरबारको रूपमा रहेको छ। त्यस्तै हामी रेसुङ्गा क्षेत्र पनि यही गाउँपालिकासँग टचमा रहेको हुँदा हाम्रो भुवानी पार्क एउटा पर्यटन क्षेत्रको रूपमा रहेको छ। त्यस्तै हामी गाउँपालिकाको उजेला देवी मन्दिर पनि एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा रहेको छ। र कृषिमा पनि हामी गुल्मी दरबार गाउँपालिका बाख्रा पालनमा, त्यसै मौरी पालनमा हाम्रो वार्ड नम्बर 1 को बलिथुम चाहिँ मौरी पालनमा मौरी पकेट क्षेत्र हामी घोषणा गरेका छौँ। त्यस्तै कृषिको हामी विभिन्न कृषि उपजहरू धान भयो, मकै भयो, कोदो भयो, कृषि उपज उत्पादनमा पनि हाम्रो गाउँपालिका अगाडि नै रहेको छ।
जहाँ सम्भावना त्यहाँ चुनौती पनि हुन्छन्, तपाईँलाई थाहा छ। चुनौतीहरू खास के रहेका छन्? काम गर्ने क्रममा आइपरेका अप्ठ्याराहरू, समस्याहरू के हुन्?
विशेष गरी सम्भावना भएको ठाउँमा चुनौतीलाई सामना गर्दै त्यो चुनौतीलाई हामी परिवेश अनुसार चाहिँ सामना गर्दै गइरहेका छौँ। विशेष गरी सबभन्दा ठुलो चुनौती भनेको नागरिकको अपेक्षा धेरै, अपेक्षालाई परिपूर्ति गर्नलाई हामीसँग पर्याप्त आर्थिक गाउँपालिकाको आफ्नो आर्थिक स्रोत नभएको हुनाले र हामी सँगसँग प्रदेश सरकारसँग निर्भर गर्नुपर्ने बाध्यता, आफ्नो गाउँपालिकाको आन्तरिक स्रोत चाहिँ अत्यन्त न्यून आन्तरिक स्रोतको कारणले गर्दाखेरि नागरिकको अपेक्षा अनुसारको हामी योजनाहरू कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न नसकेको हुँदा त्यो अलिकति हामीले कठिनाइ भएको छ। त्यहीँ पनि हामीसँग भएको बजेटलाई व्यवस्थापन गरेर नागरिकका असीमित आकांक्षाहरूलाई हामी चाहिँ परिपूर्ति गर्दै क्रमिक रूपमा परिपूर्ति गर्दै अगाडि बढिरहेका छौँ।
गएको आर्थिक वर्षमा पनि केही कार्यक्रमहरू, तालिमहरू भएका थिए होलान् र अहिले पनि तपाईँहरूले सिपमूलक तालिम लगायतका कार्यक्रमहरू गर्ने सोच गरिरहनु भएको छ होला। कस्ता कस्ता खालका तालिमहरू उपयुक्त छन् त यस गाउँपालिकाका लागि?
हामीले गत वर्ष स्वरोजगारमूलक किसिमका विभिन्न किसिमका सिपमूलक कार्यक्रम तालिमहरू पनि सञ्चालन गरेका थियौँ। त्यसै अन्तर्गत हामी लघु उद्यम अन्तर्गत हामी विभिन्न किसिमको तरकारी खेती, पशुपालन सम्बन्धीको कुराहरूलाई महिलालाई अथवा हाम्रो त्यहाँको जो आर्थिक अवस्थाबाट अलिकति कमजोर हुनुहुन्छ उहाँहरूलाई अपलिफ्ट गर्नको लागि हामी त्यस्तो किसिमको तालिमहरू सञ्चालन गरेका थियौँ। त्यस्तै हामी युवाहरूलाई अलिकति आत्मनिर्भर बनाउनको लागि हामी डोजर अपरेटर तालिम पनि सञ्चालन गरेर युवाहरूलाई अलिकति प्रोत्साहन गरेका थियौँ। त्यस्तै हामी गुल्मी दरबार गाउँपालिकामा कृषि तथा पशु उद्यम परियोजना 5 करोडको हामी परियोजना सञ्चालन गरेका छौँ। त्यसले समुदायको महिला दिदीबहिनीहरूलाई महिला सशक्तिकरण मार्फत समुदाय परिचालन गर्नको लागि त्यो परियोजनामा विभिन्न किसिमको तालिम, बाख्रा पालन तालिम, घाँस उत्पादन गर्ने तालिम, त्यस्तै हामी विभिन्न किसिमको सामाजिक समावेशीकरण अन्तर्गत विभिन्न किसिमको कुरीतिहरू हटाउनको लागि घरेलु हिंसा, लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि हामी महिला अनुशिक्षण, महिलाहरूलाई टार्गेट गरेर महिला अनुशिक्षण तालिमहरू पनि चलाएको छौँ। त्यस्तै हामी युवाहरूलाई टार्गेट गरेर युवा उद्यमशील तालिमहरू जस्तै विद्युत, हाउस वायरिङ सम्बन्धीको कुराहरू भयो, खानेपानी प्लम्बिङको तालिमहरू गऱ्यौँ। त्यस्तै हामी कपाल काट्ने तालिमहरू लगायतको हामी विभिन्न किसिमको तालिमहरू, मोटरसाइकल मर्मत गर्ने तालिमहरू सञ्चालन गरेर युवाहरूलाई हामी रोजगारमूलक कार्यमा अगाडि बढाउनको लागि उत्प्रेरित गरेका छौँ। र यसरी तालिम लिएको जनशक्तिहरू हामी रोस्टर तयार गरेर उहाँहरूलाई तालिम विभिन्न किसिमको सेवा प्रदायक संस्थाहरूसँग सम्पर्क गराएर रोजगारी दिने व्यवस्था पनि हामी मिलाउँदै गइरहेका छौँ।
तालिमको फेरि प्रतिफल राम्रो आउँदैन भन्ने कुरा पनि छ नि, आउटपुटका कुराहरू पनि हुन्छन्, आउटपुट कस्तो छ त?
केही तालिम लिएर त्यो तालिममा मात्रै सीमित रह्यो भन्ने गुनासो पनि आइरहेको छ। हामी मोटरसाइकल मर्मत गर्ने तालिम दिएको युवाहरूले कहिले मोटरसाइकल मर्मत ग्यारेजहरू सञ्चालन गर्नुभएको छ। हामी दिदीबहिनीहरूलाई लक्षित गरेर अचार बनाउने तालिम दिएको थियौँ। केही दिदीबहिनीहरूले अचार उद्योग सञ्चालन गरेर अचार उत्पादन गरिराख्नु भएको छ। त्यस्तै हामी मेडापा कार्यक्रम, लघु उद्यम सम्बन्धीको कार्यक्रम र हाम्रो कृषि तथा पशु उद्यम परियोजना अन्तर्गतको विभिन्न तालिममा हामी कुखुरा पालन तालिम, बङ्गुर पालन तालिम अनि त्यसपछि हामी तरकारी उत्पादनका विभिन्न तालिमहरू दिएको र उहाँहरूले त्यो आफूले घरायसी प्रयोजनका लागि र व्यापारिक प्रयोजनका लागि प्रयोग गरिराख्नु भएको हुँदा हामी चाहिँ खुसी नै छौँ अहिले चाहिँ।
टोल विकास संस्था उपभोक्ता समिति मार्फत पनि धेरै कामहरू भएका होलान्। टोल विकास संस्था उपभोक्ता समिति गठन पश्चात उहाँहरूले तपाईँहरूलाई गरेको सहयोग र तपाईँहरूको बेला बखतमा उहाँहरूलाई सल्लाह सुझावहरू के रहन्छ?
हामी गुल्मी दरबार गाउँपालिकामा 25-30 लाखसम्मका साना योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने गरेका छौँ र उपभोक्ता समिति मार्फत योजना सञ्चालन गर्दाखेरि यो योजना मेरो हो, हाम्रो हो भन्ने एउटा अपनत्व सिर्जना हुने र योजनामा गुणस्तरीयता कायम हुने अपेक्षा राखेको हुँदा गाउँपालिकाले त्यसरी उपभोक्ता समिति मार्फत योजनाहरू सञ्चालन गरेको छ। त्यस्तै हामी गुल्मी दरबार गाउँपालिकाले टोल विकास संस्था गठन गरी टोल विकास संस्थाहरू करिब हामी यसलाई 49वटा टोल विकास संस्थाहरू गाउँपालिकाभरिमा छ। टोल विकास संस्था एउटा वडा कार्यालयको सहयोगी संस्थाको रूपमा हामी टोल विकास संस्थालाई विकास गरेका छौँ र त्यो टोल विकास संस्थाले वडा कार्यालयमा अथवा आफ्नो टोलमा भएका विभिन्न किसिमका विकास निर्माणको अनुगमन गर्ने, त्यहाँ भएको सामाजिक कुरीतिहरू हटाउने, घरेलु हिंसा, लैङ्गिक हिंसा, विपद व्यवस्थापन लगायतका कार्यहरूमा वडा कार्यालयको सहयोगी संस्थाको रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामी अभिमुखीकरण गर्ने र उहाँहरूको कार्यक्षेत्र विस्तार गर्ने र टोल विकास संस्थालाई एउटा सबल संस्था बनायो भने हामी टोल स्तरबाट एउटा समृद्ध गाउँपालिका बनाउन सकिन्छ भन्ने उद्देश्यले हामी टोल विकास संस्थालाई परिचालन गर्ने नीति चाहिँ लिएको छौँ।
तपाईँहरू राष्ट्रसेवक कर्मचारी, निजामती कर्मचारी, एकातिर जनप्रतिनिधिहरू हुनुहुन्छ। देशव्यापी रूपमा हामीले के देख्यौँ भने जनप्रतिनिधि र कर्मचारी बीच पनि राम्रो सम्बन्ध नहुँदा कामहरू राम्रो तरिकाले हुन नसकेको, अवरोधहरू सिर्जना भएको भन्ने कुरा सुनेका छौँ। हाम्रो गाउँपालिकामा के छ?
विशेष गरी स्थानीय सरकार सञ्चालन गर्दाखेरि हामी जनतासँग सरोकार राख्ने एउटा नजिकको सरकारको रूपमा स्थानीय सरकार रहेको र स्थानीय सरकारमा जनताबाट निर्वाचित हुनुभएको जनप्रतिनिधि रहनुभएको र जनप्रतिनिधि आफ्नो भूमिकामा रहने र त्यस अन्तर्गत स्थायी सरकारको रूपमा रहेको निजामती कर्मचारी अनि स्थानीय तहको कर्मचारी आफ्नो भूमिकामा रहेर आफ्नो भूमिकामा स्पष्ट भएर समन्वय गर्दै समन्वयात्मक रूपमा कार्य गर्यो भने त्यस्तो असजिलो कठिन परिस्थिति हामीले चाहिँ भोगेको छैनौँ। कुनै स्थानीय तहहरूमा त्यस्तो भएको चाहिँ हामी सुनेको छौँ, तर हाम्रो गुल्मी दरबार गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीको राम्रो तालमेल छ र हामी उत्कृष्ट नतिजा हासिल गर्न पनि सफल भएको छौँ। विशेष गरी स्थानीय तहमा जनता, राजनीतिक दल, जनप्रतिनिधि र कर्मचारी यो चारवटाको एउटा समन्वयबाट मात्रै हामी समृद्धि हासिल गर्न सक्ने भएको हुनाले यहाँको राजनीतिक दल, जनताहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू हामी समन्वयात्मक रूपमा विकास निर्माण, स्थानीय प्रशासन, सेवा प्रवाहमा समन्वयात्मक रूपमा हामी कार्य अगाडि बढाइरहेका छौँ।
तपाईँ आइसकेपछि यस गाउँपालिकामा कस्ता कस्ता विपदहरू आइपरेका छन् त र विपद व्यवस्थापनका लागि पूर्व तयारीहरू पनि के छन्?
हामी गुल्मी दरबार गाउँपालिका एउटा आगलागीमा अलिकति उच्च जोखिममा रहेको र त्यसपछि केही वडाहरू चाहिँ बाढी पहिरोको पनि जोखिममा रहेको छ। त्यसको पूर्व तयारीको रूपमा हामी वडाहरूमा विपद व्यवस्थापन सामग्रीहरू, न्यूनतम विपद व्यवस्थापन सामग्रीहरू चाहिँ जोहो गरेर राखेका छौँ। त्यस्तै पालिकामा पनि हामी जोहो गरेर राखेका छौँ र हामी विपद व्यवस्थापन कोष राखेर त्यसमा चाहिँ तत्काल हामी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतको निर्णयले तत्काल विपद व्यवस्थापन कोष परिचालन हुने गर्ने एउटा नीतिगत निर्णय गरेर हामी विपद व्यवस्थापनलाई व्यवस्थापन गर्ने गरी कानुनी र पूर्व तयारी अवस्थामा चाहिँ रहेको छौँ।
स्थानीय सरकार आर्थिक पारदर्शिताको मामलामा धेरै चुकेको भन्ने कुरा सुनिरहेका छौँ। त्यस्तो नहोस् भन्नको लागि, भ्रष्टाचार नहोस्, आर्थिक चलखेल नहोस्, अनियमितता नहोस् भन्नको लागि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, के गर्नुभएको छ?
पक्कै पनि हामी स्थानीय प्रशासन, सेवा प्रवाह र गुणस्तरीय रूपमा विकास निर्माणका कार्यहरू अगाडि बढाउँदाखेरि त्यो भ्रष्टाचारजन्य गतिविधिहरू जोडिने भनेर आम गुनासो चासो पनि रहेको छ। हामी त्यस्तो किसिमको भ्रष्टाचारजन्य गतिविधिहरू नहोस् भन्नको लागि हामी विभिन्न समयमा सार्वजनिक सुनवाई गर्ने, नागरिकहरूको अपेक्षा सङ्कलन गर्ने, सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्ने र हामी गुल्मी दरबार गाउँपालिकाले जनतासँग गाउँपालिका भनेर एउटा रेडियो कार्यक्रम पनि हामी सञ्चालन गरेका छौँ। जसरी जनताहरूले आफ्नो टोलमा भएको विकास निर्माणको काममा गुणस्तरीयता भएको छ कि छैन, काम कति समयमा भयो, कति लागतमा भएको छ भनेर जबसम्म जनता आफै जागरुक रहनुहुन्न, जनता जागरुक नभएसम्म त्यो गुनासो चाहिँ आइरहेको छ। त्यो गुनासो मेटाउनको लागि पब्लिकले पनि आफै जनताले यो मेरो विकास निर्माणमा काम कतिमा सम्पन्न भएको, कति लागत खर्च भयो, यसमा कति कामदार लगे, गुणस्तर कस्तो छ भन्ने विषयमा जनताहरू पनि जागरुक रहनुभयो भने त्यो भ्रष्टाचारजन्य गतिविधिहरू पक्कै पनि रहँदैन। हामी त्यसलाई निराकरण गर्नको लागि हामी आफै अनुगमन गर्ने अनि अनुगमन गरिसकेपछि त्यसको गुणस्तरीयता मापन गरेर रकमहरू भुक्तानी दिने र आम नागरिकहरू चासो गुनासो सम्बोधन गर्नको लागि हामी रेडियो कार्यक्रम, सार्वजनिक सुनवाई, त्यसपछि हामी सेवाग्राही सन्तुष्टि सर्वेक्षण जस्ता टुल्सहरू प्रयोग गरेर पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार शून्य सहनशीलताको नीति लिएर हामी कार्यक्रमहरू, कामहरू अगाडि बढाइरहेका छौँ।
अहिले सबैतिर वैज्ञानिक कर प्रणाली हुनुपर्छ भनेर आवाजहरू उठिरहेका छन्। तपाईँहरूको गाउँपालिकाले करलाई कसरी हेरेको छ?
पक्कै पनि स्थानीय सरकार सञ्चालन गर्नको लागि आफ्नो आन्तरिक स्रोत सुदृढ हुनको लागि कर प्रणाली पनि व्यवस्थित र प्रभावकारी हुनुपर्छ। त्यो कर प्रणाली व्यवस्थित र प्रभावकारी गराउने उसमा नागरिकलाई करको भार चाहिँ थोपर्ने भन्दा पनि हामी करको दरभन्दा दायरा बढाएर चाहिँ गाउँपालिकाले आफ्नो आन्तरिक आम्दानी वृद्धि गर्ने रणनीतिहरू तयार गरेको छ। नागरिकहरूलाई हामी अनावश्यक रूपमा धेरै करहरू थुपार्नु हुँदैन भनेर हाम्रो जनप्रतिनिधि कर्मचारी सबैले चाहिँ त्यो किसिमको नीति लिएर केही करहरूमा छुट दिने। त्यसपछि हामी कर सङ्कलन प्रणालीलाई पनि पारदर्शी बनाउनको लागि हामी कम्प्युटर सिस्टमबाट चाहिँ कर सङ्कलन प्रणाली प्रयोग गरेका छौँ र नागरिकले मैले कुन शीर्षकमा के रकम तिरेँ भनेर नागरिकको मोबाइलमा पनि कर तिरेको म्यासेज जाने त्यो मेकानिजम गरेको हुनाले हामी पारदर्शितासहित कर प्रणाली चाहिँ लागू गरेका छौँ।
यो गाउँपालिकामा बेला बखतमा कस्ता कस्ता झैझगडाहरू, घटनाहरू, विवादहरू आउने गरेका छन्? गाउँपालिकावासीहरूले कस्ता कस्ता समस्या लिएर यहाँ आउनुहुन्छ?
त्यस्तो हाम्रो गाउँपालिकामा न्यायिक समितिमा सामान्य विवादहरू कहिलेकाहीँ श्रीमान श्रीमती बिचको विवादहरू सामान्य रूपमा आउने गरेको छ, कहिलेकाहीँ बाटोहरूको विवादहरू आउने गरेको छ। यहाँको गुल्मी दरबार गाउँपालिकाको नागरिकहरू अत्यन्त संवेदनशील अनि त्यसपछि अत्यन्त सहयोगी भावना भएको नागरिकहरू हुनुभएको हुनाले त्यस्तो झैँझगडाहरू विशेष गरी यहाँ आएको छैन। त्यही पनि न्यायिक समितिमा आएको श्रीमान श्रीमती बिचको झैँझगडाहरू अनि सामान्य बाटो अनि त्यस साथीहरूको तिनीहरूको विषयमा हामी न्यायिक समितिमा बसेर छलफल गरेर त्यो विवादहरू टुङ्गाएको छौँ र अहिले हामीसँग त्यस्तो विचाराधीन मुद्दाहरू, त्यस्तो गम्भीर किसिमको मुद्दाहरू चाहिँ हामीसँग छैन अहिले।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ धेरै निकायसित, को कोसित समन्वय सहकार्य गरेर अगाडि बढ्नु भएको छ? साथ सहयोगहरू राम्रै पाउनु भएको छ जिल्लावासी जनसमुदायबाट?
हामी नागरिकसँग जनता हुनुभयो, राजनीतिक दल अनि जनप्रतिनिधि सबैको समन्वयमा हामी काम गरिरहेका छौँ। त्यही पनि स्थानीय सरकारले प्रदेश सरकार, केन्द्रीय सरकारसँग समन्वय गरेर समन्वयात्मक किसिमले संविधानको मर्म बमोजिम हामी समन्वय, सहकार्य र सहअस्तित्वको नीतिमा गाउँपालिकाले विभिन्न किसिमको कामहरू अगाडि बढाएको छ र गुल्मी दरबार गाउँपालिकाले सङ्घीय सरकारका कार्यालयहरू, जिल्ला स्थित प्रदेश सरकारका कार्यालयहरू, त्यसपछि हामी प्रदेश मन्त्रालय, सङ्घीय सरकारको मन्त्रालयहरूसँग समन्वय गरेर हामी विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यस्तो कठिनाइ हामीलाई चाहिँ परेको अवस्था चाहिँ छैन।
अनुगमन पनि धेरै फितलो छ सरकारी कार्यालय निकायहरूको भन्ने कुरा पनि छ र तपाईँहरूको गाउँपालिका अलिकति विकट पनि छ, भौगोलिक बनावट पनि त्यस्तै छ, कतिको गाह्रो छ अनुगमन गर्नको लागि?
अनुगमन चाहिँ फितलो त त्यस्तो छैन। हामी अनुगमन गर्दाखेरि हाम्रो प्राविधिक टोलीसहित हामी अनुगमनमा गएको हुन्छौँ। अनुगमन फितलोमा नागरिकले पनि, नागरिक स्तरबाट पनि त्यो योजना कार्यक्रमको चाहिँ अनुगमन गरिराख्नु भएको छ। नागरिक निगरानी संस्थाहरू, त्यस्तै हामी टोल विकास संस्थाहरू, उपभोक्ता समितिले पनि आफै अनुगमन गर्ने गर्नुहुन्छ। वडा कार्यालय, त्यसपछि हामी गाउँपालिकाबाट पनि अनुगमन गरेको हुँदा त्यस्तो अनुगमनमा चाहिँ कम गुणस्तरीय काम भएको त्यस्तो हामीले चाहिँ देखेको छैनौँ र हामी आफै अनुगमन समितिको टोली त्यस्तै फिल्डमा जाँदाखेरि इन्जिनियर आफै म प्रमुख प्रशासकीय अधिकारी फिल्डमा जाँदाखेरि त्यहाँ भएका विभिन्न योजनाहरू आफ्नै किसिमले अनुगमन गरेर त्यसको गुणस्तरीयताको बारेमा हामी हाम्रो योजना शाखा इन्जिनियर म अनि गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू बसेर ती योजनाको बारेमा हामी छलफल गरेर रकमहरू भुक्तानी दिने र गुणस्तरीय छ कि छैन, गुणस्तरीयता नभएको त्यस्तो केही कम्प्लेन आयो भने हामी त्यसको गुणस्तर परीक्षण गर्न विभिन्न निकायहरूमा पठाएर गुणस्तर परीक्षण मार्फत राम्रो नतिजा आएको योजनाहरूको चाहिँ भुक्तानी दिने मेकानिजम पनि हामी गराएको छौँ।
जहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत रूपमा यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग कस्तो हुनुपर्छ, भावी सोच योजना यो गाउँपालिकाले के राखेको छ?
स्थानीय सरकार नागरिकको नजिकको सरकार भएको हुनाले यसको मुख्य उद्देश्य त स्थानीय प्रशासन, नागरिक केन्द्रित सेवा प्रवाह र गुणस्तरीय विकास निर्माणको मुख्य उद्देश्य गाउँपालिकाले लिएको छ। त्यसैमा हामी केन्द्रित रहेर जनता, जनप्रतिनिधि, कर्मचारीको संयोजनबाट हामी समानात्मक किसिमले कार्यक्रमहरू, कामहरू अगाडि बढाइरहेका छौँ र अहिलेसम्म एज अ प्रमुख प्रशासक अधिकृतको रूपमा करिब मेरो 3 वर्ष हुन थालेको छ। यसमा यहाँको जनता, राजनीतिक दल, जनप्रतिनिधिहरूको अत्यन्तै राम्रो सहयोग पाएको हुनाले मेरो नेतृत्वमा रहेको सम्पूर्ण कर्मचारी टिमले समन्वयात्मक रूपमा कार्य सम्पादन गरी गुल्मी जिल्लामा एउटा अब्बल स्थानीयको तहको रूपमा हामी स्थापित हुन सफल भएको छौँ र यसलाई अझै देशकै नमुना गाउँपालिका बनाउने अभियानमा हामी सम्पूर्ण राष्ट्रसेवक कर्मचारी र जनप्रतिनिधिहरू अगाडि बढेको अवस्था छ।
समय र जानकारीको लागि धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई।